आज चैत्र 19 गतेको साँझ हामी उदयपुर जिल्लाको कटारी प्रवेश गरेका छौँ। अब हामी आजको बास सम्भवतः उदयपुर जिल्लाको गाईघाटबाट पनि अगाडि हामी जानेछौँ र सुनसरी जिल्लाको चतराधाममा हाम्रो आजको बास हुनेछ। उदयपुर भन्ने बित्तिकै अत्यन्त तराईको उर्वर भूमि, कोशी प्रदेशको एउटा विकास भएको ठाउँ भन्ने बुझिन्छ र यहाँको बाटोघाटोले हामीलाई निकै प्रभावित गरेको छ। हामी उदयपुरको भौगोलिक अवस्था, यहाँको रमणीयता, यसै गरी यहाँका मानिसहरूको चालचलन, रहनसहन र संस्कृतिप्रति चाहिँ निकै मोहित भएका छौँ। यहाँको शिष्टता, संस्कारयुक्तताले पनि हामीलाई मोहित बनाइरहेको छ र हामी कटारी हुँदै गाईघाटतर्फ लागिरहेका छौँ। हाम्रा एकदम कुशल चालक पाइजा भाइको यो बाटोको अनुभव कस्तो छ थोरै मैले लिन गइरहेको छु। भाइ, यो बाटो कस्तो लाग्यो?
बाटो एकदम राम्रो छ त सर।
आनन्द,
उताको हाइवे अहिले बनाउन लागेको छ, अनि अहिले त्यो हाइवे एकदम बनाउन लागेकोले हाम्रो यही नारायणघाट बुटवल खण्डको सडक जस्तै जस्तै छ उताबाट मेन पुरानो हाइवे। अहिले यो चाहिँ यताको हाइवे चाहिँ साह्रै आनन्दित, भिडभाड छैन।
निकै आनन्ददायक यात्रामा हामी छौँ। यसलाई मदन भण्डारी लोकमार्ग, भित्री तराई राजमार्ग भनेर अर्को नामले पनि चिनिँदो रहेछ। यो अत्यन्त सुन्दर, यहाँ विशेष गरी धार्मिक आस्था बढी देखियो। ठाउँ ठाउँमा चाहिँ हामी मन्दिरहरू टक्क देखिरहेका छौँ चोक चोकमा। यसै गरी यहाँको भूमि सिँचाइयुक्त छ। रातु खोला जुन हामीले सुन्दै आएको हो, यो रातु खोला पार गरेर अब हामी गाईघाटतर्फ जाँदैछौँ र उदयपुर जिल्लाको एउटा रमणीय यात्रा तपाईहरूलाई समेत सेयर गर्न पाएकोमा हामी यो टोली निकै खुसी छ। धन्यवाद।